नमस्ते यहाँहरू सम्पूर्णलाई धेरै धेरै माया अनि मिठो मिठो सम्झना। सबैजनालाई धन्यवाद, साथ सपोर्ट मायाको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि धेरैजनाको कमेन्ट, त्यसै गरी कल, इनबक्सहरूमा आएको म्यासेजहरू रिप्लाई दिन अलिकति मैले भ्याइरहेको छैन है। अलिकति कामको व्यस्तता, कामको चापले गर्दा पनि म अलिकति तपाईँहरूमाझ अपडेट हुन पाइरहेको छैन। मैले भ्याएसम्म तपाईँहरूको कमेन्टहरूको रिप्लाई चाहिँ दिइराखेको छु, तर पनि कहिलेकाहीँ कामको व्यस्तताले गर्दा पनि हजुरहरूलाई त्यो कमेन्टको रिप्लाई दिन अलिकति टाइम लाग्ला। त्यसकारण तपाईँहरूले अन्यथा नसोचिदिनु होला। सबैजनाले बुझिदिनुहुनेछ व्यस्ततालाई होइन। परदेशी जिन्दगी यस्तै छ, कामकाजमा व्यस्त भइन्छ। तपाईँहरूको सबैको कल, म्यासेज, कमेन्टहरू रिप्लाई दिने समयको अभावले गर्दा पनि तपाईँहरूको सबैको रिप्लाई नहुन सक्छ। त्यस कारणले यही भिडियो मार्फत तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि। र सबैको कमेन्ट मैले भ्याएसम्म रिप्लाई दिने प्रयास गर्नेछु। र यदि तपाईँहरू कसैको कमेन्ट छुटेको छ, रिप्लाई दिन भ्याएको छैन भने पनि लगभग लगभग कमेन्ट तपाईँहरूले गरेको कमेन्ट अनुसारका जानकारीहरू, इन्फर्मेसनहरू मैले प्रत्येक भिडियोमा दिने गरिरहेको छु र त्यहाँबाट तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ होइन। र पुरानो भिडियोहरू तल तल छ, त्यहाँ गएर हेर्नुभयो भने पनि तपाईँहरूलाई चाहिने जानकारी, इन्फर्मेसनहरू त्यहाँबाट पनि तपाईँले पाइहाल्नुहुन्छ। र सबैजनाले आजभोलि एकदमै सोध्ने भनेकै त्यही सामानहरू लिने सम्बन्धीका अनि एयरपोर्टतिरका हल्का फुल्का होइन। अनि त्यो हाम्रो जुन अहिले पैसा काटिरहेको छ हाम्रो यसलाई के भन्छ सक्सो इन्सुरेन्सको, अनि त्यसै गरी हाम्रो इपिएफको होइन, त्यही सम्बन्धीको र थप अहिले पासपोर्ट बनाउने सम्बन्धी पनि अहिले तपाईँहरूलाई त्यो खालको पनि धेरैजनाले मलाई सोधिरहनु भएको छ। र पासपोर्ट सम्बन्धीको त एमबिसीले पनि नोटिस निकालिसकेको छ, सूचना निकालिसकेको छ, त्यसमा तपाईँहरूले पनि थाहा पाइसक्नु होला। र पासपोर्ट सम्बन्धीको चाहिँ मैले थप यसमा अलिकति के जोड्न चाहेँ भने तपाईँहरूले अब पासपोर्ट नयाँ अथवा रिन्यू गर्नु छ भने केही समय वेट गर्नु होला। लगभग अगस्तको दोस्रो हप्तासम्म अथवा तेस्रो हप्तासम्म चाहिँ सबै सायद अब सुचारू हुनसक्छ है। अहिले चाहिँ राजधानी विभागले नै नयाँ प्रणाली अपडेट गर्ला हुनाले यो रोकिएको हो बिचमा, अब चाहिँ छिटै त्यो सुचारू हुन्छ है। र अर्को कुरा तपाईँहरू सम्पूर्णले अस्ति हालेको भिडियोमा पनि तपाईँहरूले यो इपिएफको बारेमा धेरैजनाले सोधिरहनु भएको थियो। म अब टाइम भएसम्म अर्को भिडियोमा इपिएफको बारेमा पनि तपाईँहरूलाई फेरि अपडेट दिने नै छु। र सबैजनाले कमेन्टहरू गर्ने भनेकै अब कसरी के गर्ने, कसरी यो हाम्रो पैसा निकाल्ने त्यो सम्बन्धीको सबै कुराहरू सोधिरहनु भएको छ। त्यो सबै कुराहरू म एक दिन फेरि टाइम मिलेसम्म तपाईँहरूलाई भिडियो बनाउनेछु। र थप जानकारीको लागि अन्य पुराना भिडियोहरूमा गएर हेरिदिनु होला, सामानको बारेमा, एयरपोर्ट सम्बन्धीको बारेमा होइन। र एउटा अस्ति भर्खर मैले बनाएको एउटा टच एन्ड गो टिएनजी वालेटको पनि कमेन्टहरू गरिरहनु भएको थियो। टिएनजी वालेटबाट रेमिट्यान्स तपाईँले नेपाल पठाउन सक्नुहुन्छ सजिलैसँग। र त्यसको लागि तपाईँले अनलाइन ब्याङ्किङ चाहिँ हुनुपर्छ। यहाँको मलेसियन जुनसुकै तपाईँको एकाउन्ट छ, ब्याङ्क एकाउन्ट, तपाईँको सेलरी आउने एकाउन्ट, त्यो एकाउन्ट तपाईँले अनलाइन ब्याङ्किङ गर्नुभयो भने त्यो एकाउन्टमा आएको पैसा सिधै टच एन्ड गोमा रिलोड गर्ने अनि ई वालेटमा टच एन्ड गोमा रिलोड गरिसकेपछि त्यहाँबाट सिधै रेमिट्यान्स गरेर पठाउन मिल्छ है। त्यसको लागि म एउटा भिडियो छुट्टै बनाउने छु र सबैको कमेन्ट भिडियो बनाए अनुसारको कमेन्टहरू आइरहेका हुन्छ। त्यसकारण त्यो भिडियोको बारेमा थप डिटेल्स म तपाईँहरूलाई फुर्सद भएको बेला सबै कुराहरू बताउने नै छु, भिडियो बनाउने नै छु भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। मेरा पुराना भिडियोहरू सबै हेरेर तपाईँहरूले चाहिने इन्फर्मेसन लिन सक्नुहुन्छ। सबैलाई एकदमै धन्यवाद साथ सपोर्ट मायाको लागि। तपाईँहरूलाई फेरि पनि म थप इन्फर्मेसन जानकारी लिएर आउने नै छु भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते, धन्यवाद।